Welcome to my चैनल चन्द्रा हयु भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। हजुरहरू सबैजना आरामै सकुशल हुनुहुन्छ भन्ने म आशा गर्दछु। यदि नयाँ हुनुहुन्छ भने एक लाइक र च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्छ? मैले फेरि पनि नयाँ भिडियोलाई लिएर आइसकेको छु र हेर्नलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोलाई सुरु गर्नेछु। हिजोआजको दिन यो चैता आज 2 गते, कस्तो उराट लाग्दो क्या, जङ्गल पनि बैराग लाग्दो है, पातहरू सबै झरेर यस्तो छ साथीहरू। हेर्नु न, ओ यो देखिने भिरगाउँ पारिपट्टि, यो बिचमा बुकाखोला एरिया, अनि यो डाँडालाई चाहिँ चितुवाखर डाँडा भनिन्छ है साथीहरू। यो ठाउँ चाहिँ बजु डाँडा भन्ने ठाउँमा हामी आइपुगेका छौँ। मेरो घरदेखि कमसेकम पैदल यात्रा 1.5 घन्टा दूरी जति टाढो छ। अनि यहाँबाट देखिने भ्यूहरू म हजुरहरूलाई देखाउने छु। यो चाहिँ माथि लाटेथुम्का भन्ने डाँडा हो। अनि यसै गरी यो चाहिँ हाम्रो पल्लो रामपुर भनिने बजार हो। यहाँ चाहिँ बजार हाम्रो अब सानो सानो बजारै हो यो, गाडी रोकिरहेको छ त्यहाँ। र यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ रामपुर बजार रहेको छ भने यता तेर्से भिरगाउँ, यो चाहिँ बजु डाँडा रहेको छ है साथीहरू। अनि हामी चाहिँ रामपुर बजार हिँड्दैछौँ। अब यो पर गएर पस्नुपर्छ र फेरि पनि यता निस्किनुपर्छ साथीहरू। अनि यो चाहिँ रामपुर बजार है। हाम्रो घरदेखि कमसेकम 1.5 घन्टा लाग्छ पैदल यात्रा चाहिँ। मलाई त 1 घन्टामा लाग्छ, मेरो श्रीमतीसँग हिँड्दा चाहिँ 1.5 घन्टा समथिङमा म आइपुग्छु। ल हेर्न सक्छ है, यो चाहिँ रामपुर बजार, अघि मैले देखाएको सहर। अनि हामी पढ्ने स्कुल चाहिँ उहाँ देखिरहनु भएको छ। त्यतिखेर हामी गोबरले लिपेर पढ्थ्यौँ। 61, 58, 57 सालदेखि पढेको मैले त्यहाँ। 61 सालसम्म पढेँ है। 58 सालमा भर्ना भएँ र 61 सालमा म स्कुलै पढ्न छोडेँ है, घरको व्यवस्थाको कारणले गर्दाखेरि है, अनि आर्थिकको कारणले गर्दाखेरि। अनि यहाँ आइपुग्न 2 घन्टा लाग्छ स्कुल आइपुग्न लगभग हामीलाई। त्यतिखेर त यो बाटो यस्तो थिएन साथीहरू, पैदल यात्रा त्यो के भन्छ, एकदमै गोरेटो बाटोहरू थियो, एकदम गाह्रो थियो, यति सजिलो बाटो थिएन। अनि मेरो छोरी पनि अहिले त्यही स्कुलमा पढ्छ। अहिले त बिल्डिङ छ उता यता, यो दुइटै हो है साथीहरू, यो दुइटा। साथीहरू हामी चाहिँ पिच बाटोमा आइपुगिसक्यौँ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ चकमके जाने बाटो पर्छ। अघि मैले उताबाट देखाएको रामपुर बजार र यो घर हेर्नुहोस् त न, घरको डिजाइन खतरा। यो चाहिँ हामी रामपुर स्कुल सट्ट घुमिसक्यौँ र हामी अझ अगाडि बढ्दैछौँ। आज एउटा गाडी गयो साथीहरू, यो चाहिँ रामपुरको एरिया हो। त्यहाँ जेसिबी चल्दै रहेछ। र जङ्गल चाहिँ एकदम उराट लाग्दो हुन थालिसक्यो साथीहरू, पात झरिसक्यो। अब भोलि पर्सि झन् कस्तो यो जङ्गल पुरै पात झरेपछि ख्याक्र्याक्क देख्छ साथीहरू। फेरि यो चाहिँ त्यहाँ जग्गा खारिँदैछ। हामी चाहिँ रातमाटे डाँडा भन्ने ठाउँमा पुग्न लाग्यौँ है साथीहरू। हामी चाहिँ साथीहरू रातमाटे डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यस्तो छ, मेरो श्रीमती हिँड्दैछ बिस्तारै बिस्तारै, म अघि अघि छु साथीहरू। ल यहाँदेखि माझी टार देख्न सक्नुहुन्छ, 5 किलोमिटर, लुङ्गेली टार 3 किलोमिटर है। हामी अझै 3 किलोमिटर हिँड्नुपर्छ लुङ्गेली टारदेखि अलिकति यता लगभग होइन आधी किलोमिटर वर पर्छ साथीहरू। यो रोड चाहिँ फनक्कै घुमेको छ है। यो चाहिँ रातमाटे डाँडा, बरपिपल हुर्किँदैछ।
बाटो चाहिँ खनक्कै घुमेको छ है साथीहरू।
र यहाँबाट चाहिँ हामीले गाडी पायौँ र गाडीमा चढ्यौँ अलिकति है। अनि सररररर गाडीमा चढ्नेको छुट्टै मजा हुन्छ साथीहरू। अनि गाडी पनि पछाडि बसेका छौँ बोलेरोको।